32 वर्षसम्म र उमेरको हकमा 45 वर्ष नपुगुन्जेल नियमित सेवा पुरा गरेर तिनी हामीहरू सेवानिवृत्ति प्राप्त जीवन बिताउन आफ्नो जन्मभूमिमा फिर्ता भई आएका सिप प्राप्त नागरिकहरूसँग धेरै कुरा यो देशले लिन सक्दछ। हामीहरूलाई समाज सुधारको जिम्मा पनि दिन सकिन्छ। जब नेपालका युवाहरू हाम्रो देशबाट भारतीय वा ब्रिटिस सेनामा भर्ती भएर जान्छन्, हामीहरूले सैनिक जीवनभर कमाएको विदेशी मुद्रा नेपालको आय स्रोतको एक प्रमुख मार्गको रूपमा रहेको छ भने हामीहरूले सिकेर आएको सिप देशको निम्ति अमूल्य निधि पनि हो। सैनिक जीवनबाट अवकाश प्राप्त भई सकेपछि आफ्नो देशमा आएर हामीहरूले सामाजिक, सांस्कृतिक र आर्थिक विकासको काममा पनि देशलाई महत्त्वपूर्ण योगदान दिन सक्ने हुनाले हामीहरूको प्राविधिक शक्तिलाई उचित परिचालन गर्न आवश्यक छ। प्रजातन्त्रको संस्कारलाई विकास गरी आत्मनिर्भर भएका देशहरूमा आफूले आर्जन गरेको प्रजातान्त्रिक अभ्यासको ज्ञान गाउँ गाउँ कुना कुनामा पुर्याएर जनतामा चेतनाको विकास गराउने काम पूर्व सैनिकहरूबाट भइरहेको छ। भारतीय सेनाबाट सेवानिवृत्त भएर नेपाल राज्यको कुनै पनि कुनामा बसेका सम्पूर्ण पूर्व सैनिकहरूको वर्गहित र कल्याणकारी कार्य गर्न एउटा संस्थाको आवश्यकता भएकाले जाति, धर्म, राजनीतिबाट माथि उठेर वर्गीय हित एवं कल्याणकारी कार्यका लागि अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी संघ नेपाल सञ्चालन गरिरहेका छौँ। यस चन्द्रकोट गाउँपालिकामा बस्नुहुने सेवारत र सेवानिवृत्त हुनुभएका भारतीय सेनाका अफिसर यस प्रकार हुनुहुन्छ। Lieutenant colonel doctor Amrit Thapa, AD corps, चन्द्रकोट गाउँपालिका 3, हर्राचौर।